यसरी कागहरू अत्यधिक रूपमा आएको देख्न सक्छौँ। अनुहार भयो क्या
आइज। कागले आइज भन्दा आपत पऱ्यो मलाई आऊ भन्दा चाहिँ लामो स्वरमा आऊ, ऊ आइसक्यो। अब जाऊ भनौँ भने गइसक्यो त्यो।
ओहो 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 ओहो, लाइट माथि, लाइट माथि, लाइट देखिएन यार। ओहो, आउनु त बवाल आयो यार। ओ my God, ओहो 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 ओहो, लाइट माथि, लाइट माथि, लाइट देखिएन यार। ओहो, आउनु त बवाल आयो यार। ओ my God, हामीले देख्न सक्छौँ यहाँनिर यसरी काग देखिरहनु भएको छ सर।
5 मिनट रोकेर फेरि एकचोटि खिचौँला है, अलि अँध्यारो भयो जस्तो लाग्यो मलाई।
यसरी कागहरू अत्यधिक रूपमा आएको देख्न सक्छौँ। अनुहार भयो क्या
आइज। एकछिन हटाइदिउँ ल, जा जा, पातलो भइसक्यो, गइसक्यो, गइहाल्छ नि, मान्छ नि भनेको गयो।
पछि आउँछ।
चल्दैछ लालपुर काग तिहार, हराजौं कागको सम्मेलन।
यसो ढाँटी उडिसक्यो, सानो उता गरेर सानो उतै आयो नि।
टाइम थियो 15 मिनटको टाइम पनि हामीले लिइसक्यौँ। सुरक्षाकर्मी आदरणीय दाईहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष त यो 22 वर्षको काग सम्मेलनको बारेमा केही कुरा भनिदिनको लागि हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष प्रकाश कटवालज्यूलाई चाहिँ यहाँ मैले आमन्त्रण गर्न चाहन्छु। कहाँ हुनुहुन्छ? नेपालको राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्षज्यूलाई यो माइक हस्तान्तरण गर्दै आजको 22औं काग सम्मेलन चाहिँ यही अन्त्य भएको घोषणा गर्न चाहन्छु।
Thank you very much. विशेष गरी रमेश दुलालजीको यो 22औं काग सम्मेलन हामी दरबार मार्गबाट प्रत्यक्ष यहाँहरूलाई खिचिरहेका छौँ र रमेशजीको झन्डै झन्डै म 10औं काग सम्मेलनबाट यहाँसँगै जोडिएर यो काग सम्मेलनमा जोडिने अवसर जुटेको छ र हामीले 22औं काग सम्मेलन आज फेरि दरबार मार्गबाट हामी प्रत्यक्ष प्रसारण गरेर हामीले चाहिँ आज काग सम्मेलनसँगै यहाँको काग तिहार मनाउने अवसर पनि जुटाएका छौँ र विशेष गरी रमेश दुलालजीलाई यो 22औं काग सम्मेलन सँगसँगै आजको यो काग तिहारको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त पनि गर्न चाहन्छौँ र विशेष गरी कागको बारेमा रमेशजीले अघि पनि सबै कुरा यहाँलाई अवगत गराइसक्नु भएको छ र अत्याधिक मात्रामा कागहरू आएर कागले चाहिँ आकाशै ढाकेको अवस्थाहरू पनि छ र यो काग सम्मेलन चाहिँ 22औं काग सम्मेलन रमेशजीको अत्यन्तै सफल बनेको घोषणा गर्दै यहाँलाई फेरि पनि अर्को 23औं काग सम्मेलनको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुम्काउन चाहन्छु। Thank you very much.
काग बोलाउँछु भनेर चाहिँ कहाँबाट सुरु गर्नुभयो, कसरी आयो?
विशेष त मलाई आफै जानेर आएको भन्दा पनि सपनामा म धनगढी बस्दा सपनामा काग कराएको देखाएको थिएँ अनि विपनामा उठेर गएर मैले काग कराएँ। धनगढीमा हुँदा म पश्चिम कैलाली धनगढीमा हुँदा सपनामा काग कराएको देखेपछि मैले विपनामा गएर धनगढीको चौरा चोकमा गएर काग बोलाएपछि काग आउँदो रहेछ भन्ने भएर त्यहाँबाट प्रेरित भएर चाहिँ त्यहाँ हुने दाई, आदरणीय दाईहरू सबैको त्यहाँको समाजसेवी व्यक्तित्वहरूले पनि भाइको कला राम्रो छ भन्दा भन्दै भन्दा भन्दै त्यहाँबाट मैले चाहिँ सपनामा देखेको भरमा चाहिँ काग कराएको खास।
जस्तो कि यो काग बोलाउँदै गर्दा 22 वर्ष हुँदै गर्दा तपाईँका काग यो काग तिहारको भित्र केही तिता मिठा त्यस्ता अनुभवहरू केही छन्?
त्यस्तो तिता मिठा अनुभव त खासै त छैन। विशेष त अब काग तिहार भनेको अब एउटा दूतको रूपमा एउटा पूजा गर्ने चिज भएको हुनाले एउटा किनकि यमलोकको खबर यमराज मार्फत पठाउने एउटा कागको सन्देश, त्यस कारणले गर्दा पनि यमराजले पनि कागलाई दूत नियुक्ति गरेको थियो त्यतिखेर। त्यस कारणले गर्दा चाहिँ काहीँ घटना भयो भने, यहाँ घटना भयो भने चाहिँ छिटै अर्को ठाउँमा तपाईँको फलाना ठाउँमा घटना भएको छ है भनेर चाहिँ छिटो सन्देश लाने हुनाले चाहिँ एउटा कागको रूपमा चाहिँ हामीले काग तिहार चाहिँ मनाउँदै आएका छौँ। खास चाहिँ
जस्तो कि अघि काग बोलाउने बित्तिकै आए, तर हामीले सुनेका थियौँ कुनै वर्ष 2-3 घन्टासम्म काग आएनन् भन्ने कुराहरू सुनेका थियौँ, के त्यस्तो केही अनुभव छ सर?
काग भनेको एकदम चङ्ख जिनिस हो। त्यस कारणले गर्दा 22 वर्षसम्म मैले काग सम्मेलन गर्दा एक वर्ष परारको साल चाहिँ काग कमै आएको हो। परारको साल चाहिँ सोचे जस्तो काग नआएको हुनाले किन आएनन् भनेर रत्नपारको शान्ति वाटिकामा काग कराउँदा नआएको खण्डमा नआएको त होइन, अब आफूले सोचे जस्तो अब यहाँ जस्तो हजारौँ काग चाहिँ नआएको हो खास। त्यहाँ अब 10, 20, 50वटा काग आएर मलाई खास चित्त नबुझेको हो। तर काग चाहिँ त्यहाँ अलिक लोप हुँदै गएको, अलिक गाडीको आवाज बेसी भएको। रत्नपारमा त अब बिहानै 5 बजी गाडी चल्न सुरु गर्छ, गाडीको हर्न अब त्यो बेला मेरो साउन्ड सिस्टमले पनि अलिकति चार्जमा प्रब्लम भएर धोका दियो। त्यस कारणले गर्दा पनि कागको चाहिँ त्यहाँ कमी भयो। खास चाहिँ अब नेपालमा चाहिँ कागको पनि अहिले कमी हुँदै गएको छ, किनकि हरेक ठाउँमा तपाईँको अब यही विनाशको कारणले गर्दा पनि कागको धेरै लोप हुँदै गएको छ। काग त नेपालमा काग त धेरै छ, नेपालभरिमा त काग धेरै छ, तर नेपालभरिको काग त बोलाउने सम्भव पनि भएन। जति साउन्ड सिस्टमको एरिया र जति कागले सन्देश प्रवाह गर्न सक्छ त्यहाँसम्म चाहिँ तपाईँको काग आउने हो। जस्तै 2 किलोमिटर, 3 किलोमिटर, 1 किलोमिटर, आधा किलोमिटर टाढाबाट चाहिँ काग आउने हो। रत्नपारमा चाहिँ अब हामीले त्यहाँ सन्देश प्रवाह गर्न सकेनौँ, किनकि साउन्ड सिस्टममा पनि अलिकति प्रब्लम र गाडीको पनि अलिकति चाप, त्यो कारणले गर्दा पनि हामीले चाहिँ अलिकति त्यहाँ कागलाई सोचे जस्तो चाहिँ हामीले उपस्थित गराउन सकेनौँ। तर नेपालमा कागको सङ्ख्या भने को गणना गर्नु भने र नेपालभरिबाट चाहिँ जस्तै त्यसलाई चाहिँ कागको मैले अनुसन्धान गर्दा तपाईँको नेपालमा चाहिँ धेरै काग छ। जस्तै पूर्व इलामदेखि पश्चिम महाकाली अञ्चलसम्म उता दार्चुला डोटीसम्म कागको गणना गर्नु भने चाहिँ काग चाहिँ लगभग हाराहारीमा धेरै काग छ, त्यो गणना गर्नै सकिन्न कागको, त्यतिसम्म चाहिँ काग छन्। तर यहाँ चाहिँ अब समय परिस्थिति र तपाईँको त्यो साउन्ड सिस्टम र गाडीको हर्नदेखि लिएर गाडी धेरै चापको कारणले गर्दा चाहिँ रत्नपारमा कम उपस्थिति भएको खास।
जस्तो कि कागको आफ्नै भाषा हुन्छ, जस्तो हामीले
जस्तै हामीले काहीँ घटना भयो भने हामीले हजुरलाई फोन गरेर बोलायौँ, कागले पनि काहीँ घटना घट्यो भने आफ्नो स्वर मार्फत, आफ्नो आवाज मार्फत अरू साथीलाई, जस्तै कागले घटना घट्यो, घटना घट्यो भनेर चाहिँ एकदम लामो स्वरमा, एकदम दुःख परेको स्वरमा आवाज निकाल्छ र अरू साथीहरूलाई सन्देश प्रवाह गरेर अन्तबाट अरू साथीहरूलाई पनि यहाँ फलाना ठाउँमा घटना भएको छ भनेर चाहिँ त्यो सन्देश दिने हो। सन्देश मार्फत चाहिँ तपाईँको अरू साथी जम्मा गरेर ल्याउने हो। जस्तै हामीले काहीँ घटना घट्यो भने हामीले फोन गरेर बोलाउँछौँ, फलाना ठाउँमा घटना घट्यो, चाबेलमा घटना घट्यो, गौशालामा घटना घट्यो भनेर हामीले फोन गरे जस्तै कागको पनि, कागको मात्र नभएर विभिन्न जीव जनावर चराचुरुङ्गी भएभरमा जति पनि यो हाम्रो संसारमा जीवजन्तु प्राणीहरू जति चराचुरुङ्गी छन् उनीहरूको पनि आफ्नो भाषा हुन्छ, उनीहरूको पनि आफ्नो बालबच्चाहरूलाई माया ममता सद्भावहरू सबै हुन्छ। त्यस कारणले गर्दा यो भनेको एउटा जस्तै उदाहरणको लागि बुटवलमा एउटा काग मऱ्यो, म बुटवल प्रोग्राममा गएको थिएँ, बाटोमा हामीले तिनौ खोला नजिकै तपाईँको गाडी रोक्यौँ, खोलामा तपाईँको खोलामा चाहिँ काग नुहाइरहेको थियो, खोलामा काग नुहाइरहेको थियो। नुहाइसकेपछि खोलामा चाहिँ काग किन पौडी खेल्यो भनेर हामी गाडी रोकेर गयौँ खोलामा। त्यहाँ जाँदा चाहिँ एउटा काग मरेको रहेछ। त्यो कागलाई चाहिँ सबै काग जम्मा भएर साथी मऱ्यो भनेर दुःखमा आवाज पनि त्यही दुःखको आवाज निकालेर रुँगेर तपाईँको खोलामा पछि खोलामा पौडी खेलेर चाहिँ आधा घन्टा हामीले यसको के गर्दो रहेछ कागले भनेर आधा घन्टा बस्दाखेरि खोलामा सबै काग, एउटा काग होइन प्रायः सबै काग त्यहाँ खोलामा गएर नुहाएर चाहिँ काग त्यहाँबाट गए। त्यहाँदेखि तपाईँको चाहिँ कागको चाहिँ विशेष गरेर कागलाई चाहिँ एकदम शङ्ख, पक्षीनाम काग चण्डाल पशुनाम चैव कुकुर भन्छ, पक्षीमा काग चण्डाल पशुमा कुकुर भनेर चाहिँ हामीले भन्छौँ। तर त्यति चाहिँ कागमा क्षमता हुन्छ।
तपाईँलाई अरू कुन कुन जनावरहरूको आवाज निकाल्न आउँछ? चराचुरुङ्गीहरू।
चराचुरुङ्गी जीव जनावर जस्तै गाई भैँसी भए भरका ती जनावर त सामान्य कुरा भइहाल्यो। सबभन्दा अप्ठ्यारो भनेको हामीलाई मयुरहरू अप्ठ्यारो हुन्छ। हामीले इन्डियामा मयुर सम्मेलन पनि गरे हो, 2 वर्ष मयुर सम्मेलन गरेर हामीले इन्डियामा बाँके बिहारी आश्रमसम्म त्यहाँ गरे हो। त्यतिखेर गर्दा पनि हाम्रो त्यहाँ न्युजहरू आएको थियो। आजभन्दा 20-15 वर्ष अगाडि म सानो थिएँ होला, 8-10 वर्ष 12 वर्षको उमेरमा। त्यस कारणले गर्दा मयुर सम्मेलन गर्न सकिन्छ। अब जीव जनावरलाई गाईसँग कुरा गर्न सकिन्छ, बाख्रासँग कुरा गर्न सकिन्छ, भैँसीसँग कुरा गर्न सकिन्छ, सबै प्रायः धेरैसँग कुरा गर्न सकिन्छ। त्यो त
थोरै मयुरको गुनगुनाइदिनु न हामी।
मयुरको भन्दा नि यो कागलाई बोलाउनु भएको थियो,
आज विशेष आज विशेष काग तिहारको अवसर,
के सन्देश दिनुभएको थियो, के भने कागहरूले तपाईँले बुझ्नुहुन्छ भने?
त्यस कारणले आज विशेष काग तिहार भएको कारणले गर्दा पनि अरू आवाजलाई चाहिँ स्थगित राख्दै जुन आज बिहान काग तिहार हेमपञ्चको पहिलो दिन भएको कारणले गर्दा अरू आवाज त हामी छँदैछौँ, मुखबाट मादल बज्छ, नाकमा गिटार बज्छ, घाँटीमा सनाई बज्छ, त्यो त छँदैछ। तर आज कागलाई चाहिँ मलाई आज यमपञ्चको पहिलो दिन हो, आऊ उड, एउटा चाहिँ हामीलाई चाहिँ एउटा हाम्रो रीतिरिवाज परम्परालाई चाहिँ संस्कृतिलाई चाहिँ उजागर गर भनेर चाहिँ मैले एउटा मलाई आपत पऱ्यो, म आउनुहोस्, मलाई बचाउनुहोस्, आज संस्कृति मान्नुपर्छ भनेर मैले कागलाई उ गरेँ। र वास्तवमा अबको पालोमा पनि मैले विशेष आज काग सम्मेलन गर्नुको उद्देश्य पनि एउटा छ कि अब पुराना हाम्रा नेताजीहरूलाई चाहिँ घरमा आनन्दसँग बसेर चाहिँ नयाँ हाम्रो पुस्तालाई चाहिँ एउटा राज्य हस्तान्तरण गरेर चाहिँ पुराना नेताले जानेका कुरा सबै नयाँ पिँढीलाई सिकाउँदै ओर्दै चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हामी नेपाल बनाउने अभियानमा चाहिँ सबै युवाहरूलाई युवा युवतीहरूलाई चाहिँ अगाडि सार्नको लागि पनि आज विशेष दूतको रूपमा कागलाई चाहिँ आज काग तिहारकै दिन चाहिँ हाम्रो जुन नेताजीहरूलाई चाहिँ घरमा बस्ने बुढा हुनुभएका जति हुनुहुन्छ 50 वर्षभन्दा माथिका सबै प्रायः जसो अरूले चाहिँ राम्रोसँग चाहिँ नेपाललाई चाहिँ सुख शान्ति समृद्धि बनाउनको लागि चाहिँ विशेष आज काग तिहारको दिनमा अवसर बनाएर पनि त्यो मैले काग तिहार आयोजना गरे हो। हुन त मेरो 2-4 दिन भएको थियो, रुगा लागेको थियो, ज्वरो आएको थियो, र पनि आज चाहिँ मैले यो सन्देश पनि दिउँ न त भन्ने उद्देश्यका साथ चाहिँ आज हामीहरूले यो काग तिहार आज 22औँ काग सम्मेलन गरे हो। खास
जस्तो कि दाइ तपाईँले अघि भन्दै हुन्थ्यो कागलाई आओ भन्दा कस्तो भाषा निकाल्ने, जाऊ भन्दा कस्तो भाषा निकाल्ने।
कागले आइज भन्दा आपत पऱ्यो मलाई आऊ भन्दा चाहिँ लामो स्वरमा आइसक्यो। अब जाऊ भनौँ भने गइसक्यो त्यो कागले चाहिँ भनेको मान्छे आइसक्यो। यो चाहिँ आफ्नो साथीलाई चाहिँ यताबाट आइसक्यो, उताबाट पनि आइसक्यो, तर उसले चाहिँ अर्को साथीलाई चाहिँ यताबाट आइसक्यो, अर्को साथीलाई चाहिँ खबर लानु पर्यो, हामीले फोन गरे जस्तै खबर लानु पर्यो, अनि मात्रै यहाँ आउँछ काग।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद दाइ।
नमस्कार। आज कार्तिक कृष्ण त्रयोदशीको दिन काग तिहार, यमपञ्चकको पहिलो दिन काग तिहार। कागलाई मिठा मिठा परिकार खानेकुरा दिएर चाहिँ आज हामीले काग तिहारको सुरुवात गर्छौँ। त्यस कारणले गर्दा आज यो टप राजधानी रोटी क्लब ठमेलको आयोजनामा 22औं काग सम्मेलन हुन गइरहेको छ दरबार मार्गको नानाघेटी अगाडि। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु र टप राजधानी दोहोरीबाट पाल्नुभएका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश कटवालज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। म राष्ट्रिय सङ्गीतकर्मी सङ्घका प्रवक्ता हाम्रो सबिन चौहान लगायत सम्पूर्ण टप राजधानी परिवार, म आफै केन्द्रीय उपाध्यक्ष राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट पनि सम्पूर्ण पत्रकारहरू, सुरक्षाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष त काग तिहार, यमलोकको खबर यमराज मार्फत पठाउने कागको सन्देश, काग तिहार किन कागलाई विशेष पूजा गरिन्छ भन्ने सन्दर्भमा पहिले चाहिँ यमराजहरूले चाहिँ कागलाई चाहिँ एउटा छिटो खबर ल्याउने पंक्षीको रूपमा दूत नियुक्त गर्नुभएको थियो। त्यस कारणले गर्दा कागलाई चाहिँ कसैको घरमा घटना घट्यो भने कागले छिटो घटनाको चाहिँ सन्देश प्रवाह गर्ने हुनाले र शुभ खबर पनि ल्याउने, अशुभ खबर पनि ल्याउने, घरमा बसेर कराउँदा कुन आवाज निकाल्दा शुभ हुने, कुन आवाज निकाल्दा अशुभ हुने, सुकेको रुखमा बसेर कराउँदा अशुभ आवाज निकाल्छ तर आवाज अनुसार हुन्छ, त्यो कागको आवाज अनुसार त्यसरी निस्किन्छ आवाज। जस्तै कागले राम्रा पक्ष पनि छन् कागका, जुन कागले चाहिँ तपाईँको पानीको मुहान हुँदै बस्यो भने शुभ सङ्केत देखाउँछ। प्राय पक्षीमा काग चाण्डाल एकदम पक्षीमा एकदम शङ्ख जिनिस हो काग। लगभग मैले काग सम्मेलन गरेको अहिले धेरै त होइन, 22 वर्ष मात्रै हुँदैछ, 25 वर्ष पुग्नलाई 3 वर्ष बाँकी छ। जब नेपालमाथि भारतले नाकाबन्दी गर्दा नेपाली जनता भारत सामु नझुक्ने, जस्तै भारतले नेपालमा नाकाबन्दी गर्दा नेपाली जनता भारत सामु नझुक्ने, नेपालका चराचुरुङ्गी पनि इन्डिया सामु नझुक्ने, नेपालमा बरु भोकै बस्न तयार छौँ, आगो बालेर खान तयार छौँ, इन्डियाको हामी सामान युज गर्दैनौँ भनेर त्यतिखेर मैले इन्डियन एम्बेसी गर्दा मलाई सक्सेस बनाउनको लागि प्रकाश कटवालज्यूले म अनसक्सेस पनि त्यो दिन त्यहाँ गर्नु हुँदैन भनेर भारतीय राजदूतावासको गेटमै गर्ने भनेर जबरजस्ती गरेर भारतीय राजदूतावासको गेटमै गएर चाहिँ काग सम्मेलन गरेर चाहिँ मैले विरोध जनाएको थिएँ। जुन विरोध जनाएको एक घन्टामा इन्डियाको आज तक टेलिभिजनदेखि लिएर इन्डिया टिभी एक जाने माने कलाकारले नेपालमा भारत सामु नझुक्ने, नेपाली जनता नझुक्ने, नेपालका कागले पनि नझुक्ने इन्डिया सामु भनेर भएभरको टेलिभिजनदेखि लिएर इन्डियाको आज तक टेलिभिजन, इन्डिया टुडेदेखि लिएर भएभरको सबै न्युज आएको थियो। त्यो न्युज आउनु दिएनै तपाईँहरू हाम्रो नेपाली पत्रकारज्यूहरूको हो। त्यस कारणले गर्दा म सधैँ खुसी छु, तपाईँहरूको सधैँ ऋणी छु। त्यस कारणले गर्दा आज 22औं काग सम्मेलन, प्रकाशजीले भन्नुभएको थियो काग आउँदा के काग कराउँदा बकुला आयो, पोहोर काग कराउँदा परेवा आयो भन्नुहुन्थ्यो। पुरै टिकटकमा भिडियो भाइरल थियो, तर कागै आएन चाहिँ, परेवा बकुला चाहिँ छैन यहाँ, छन त छ तर बकुला उड्ने बेला अलि भएको छैन। हाम्रो लक्ष्मी भाउजू पनि हाम्रो टप राजधानी दोहोरीको साउनी पनि आज आउनु भएको छ, पोहोर पनि आउनु भएको छ। अनि अब चाहिँ एकचोटि अलि आकाश नखोलेर भन्ने कुरा आयो र पनि धेरै बेर त होइन, धेरै लामो कार्यक्रम त होइन, 10 मिनट जतिको कार्यक्रम हो खास।
अब कागलाई चाहिँ एकचोटि सन्देश प्रवाह चाहिँ गरौँ नि त। भन्नाले कागले शुभ खबर ल्याउँदा अशुभ खबर ल्याउँदा आफ्नो आफ्नो छ, तर म कराएर बोलाइहेर्छु है, आएन भने पनि आयो भनेर हाल्नु पर्ला, अब नआउनु पनि सक्छ, टुङ्गो छैन।